नमस्ते साथीहरू, स्वागत छ लक्ष्मी अफिसियल युट्युब च्यानलमा। सदा जस्तै आज पनि हजुरमाझ उपस्थित भइसकेको छु। आज चाहिँ हामी के अरे शैक्षिक भ्रमण स्कुलबाट जाने कार्यक्रम छ। सो अब हामी त्यहाँ जान लागेको, त्यहाँ गएर के के हुन्छ भन्ने कुरा हजुरहरूमाझ पनि देखाउने छु। अहिलेको मौसम हेर्दाखेरि एकदमै जाडो छ, देख्न सक्नुहुन्छ, यस्तो कुहिरो लागेको छ। सो जाडो नै छ है। ल हेर्नु साथीहरू, यस्तो कुहिरो लाग्यो यहाँ त, सक्नुहुन्छ। यस्तोमा हामी टुर जाँदैछौँ। यहाँ वेटिङमा बसिरहेको छु ल बसलाई। हाम्रो बाबा फेरि ऊ त्यहाँ बस्नुभयो, हाम्रो बाबा त्यहाँ हुनुहुन्छ। मलाई छोड्न आउनुभएको, फेरि बाबा स्कुटी लिएर जानुहुन्छ, म फेरि स्कुलको गाडीमा जान्छु। यहाँ वेट गर्दै हो। सो आउँदैछ ल हाम्रो बस। सिधै आउनु, सिधै सिधै आउनुहोस् क्या, यतै हो। ल यहाँ कुकुरहरू पनि आए कहाँबाट। लु ओ my God, ओ ल हजुर, ए म त कति छिटो भएको नि। ल हेर्नुहोस् है, अब लुम्बिनी कोठाले कति राम्रो राम्रो रहेछ।
नमस्ते।
ल ल ए मौसम खै आयुष पुरै झ्याप्पा जस्तो चुवाम लुक्नु भयो।
1 मिलियन।
ए ल यता चाँदनीहरू हुन्छ, यता पर्जुन हो नि हिरो भएर के हो के अरे बिग फ्यान। ओहो लु ल यता फेरि
My channel.
कति हँसाउँछ हौ उसले। ल ल।
यहाँ रोकिसकेको छ, किनभने यहाँ हामी भात खाने डिमान्ड गर्दैको लागि म्यामहरू जानुभयो। यहाँ अहिले फर्किँदाखेरि भात खाने भनेर त्यहाँ लुम्बिनी तन्दुरी रेस्टुरेन्टमा जानुभएको छ। यहाँ यस्तो छ। सो एउटा बस यहाँ भयो। अब हामी यतातिर जाने तिलौराकोट, लुम्बिनीको कपिलवस्तुको तिलौराकोट। यता हाम्रो सुमन सर हुनुहुन्छ, ऊ नमस्ते गरेर स्वागत गरिसक्नुभयो। यता हाम्रो आमा हुनुहुन्छ, म्यामको मम्मी। यहाँको साइडतिर यस्तो बजार छ कि तर पहिरोले त्यति राम्रो देखेको छैन ल। नानु नखोल न झ्याल। एकदम गाह्रो छ यतातिर यस्तो। हुनुहुन्छ। हाम्रो शिरीष कालिदास यहाँ हुनुहुन्छ, हाम्रो सुप्रिया, हाम्रो यी नानीहरू। अब लुम्बिनी। अब यो पार्किङ एरिया। यहाँ पुरै घुम्न आउनुभएकोको बस पार्किङ एरिया यहाँ छ ल। लुम्बिनीमा। ल अब हामी सबै यहाँ उत्रिसक्यौँ। सो यहाँ सबै कति लाइनमा बस्नु भएको छ, कति यता झर्दै हो हाम्रो स्टुडेन्टहरू। ल। कता जुत्ता बनाइछ क्या हो फेरि? के भयो, जुत्ता फुस्कियो? ल। सो अब हामी उतातिर जानु। यहाँ के के लाएको छ, के के बनाउन? पार्किङ पुरै यो टुरिस्ट भनेर भ्रमरहरू आउनुभएको पार्किङ है। हाम्रो पनि एउटा उतातिर छ, एउटा बस पार्किङ गरेर बसिरहेको छ। अब हामी तिलौराकोट जाने। उमा आएका चाहिँ। हेलो पर्जन, कता हो? पुरै हिरो भएर हिँड्नु भएको त।
होइन, यता बसतिर आएको।
यो यताको बसमा आउने, उता के भयो नि?
होइन, झरेको, यसो झुल लागेको।
हो? सो खै, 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 अर्को बस कता छ?
उता। उता।
सो सबैजना विद्यार्थीहरू आउनुभएको छैन, जो जो अलि भ्रमणको लागि इन्ट्रेस्ट हुनुभयो उहाँहरूलाई चाहिँ लिएर आइयो। कपिलवस्तुको म्युजियममा आइसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। कपिलवस्तु म्युजियम नेपाल भनेर भनेको छ। सो तिलौराकोट जाने बाटो भनेर लेखेको छ यहाँ बोर्डमा। पहिला म्युजियम छिर्ने, म्युजियम चाहिँ हामी पसिसकेपछि त्यसपछि हामी तिलौराकोटतिर जानुभएको देख्न सक्नुहुन्छ। सो हाम्रो बसहरू यता छन्। गौतम बुद्धको जीवनसँग सम्बन्धित र अन्य कुराहरू, यो प्राचीन कालमा भएका सिक्काहरू, त्यस्तै गरेर गौतम बुद्धले बुद्धत्वहरू प्राप्त गरेको अनि पहिलो त्यो प्रचारहरू कहाँ कहाँ गर्नुभयो, यस्ता किसिमको सङ्ग्रहालयहरू, पहिलेका माटाका भाँडाहरू, सिक्काहरूको चाहिँ एकदमै के गरिएको छ त, पुरातात्विक वस्तुहरूलाई चाहिँ त्यहाँ सङ्ग्रह गरेर राखिएको छ यो सङ्ग्रहालयमा है, यो म्युजियममा। त्यस्तै गरी कपिलवस्तु सङ्ग्रहालयको स्थापना बौद्ध धर्मको महत्त्व र भारतीय उपमहाद्वीपको पुरातात्विक समृद्धिलाई उजागर गर्नका लागि यो सङ्ग्रहालय पनि के गरिएको त भन्दा खोलिएको हो। यसमा चाहिँ प्राचीन वस्तुहरू, मूर्तिहरू, कलाकृतिहरू रहेका छन्। त्यस्तै गरेर कपिलवस्तुको क्षेत्रको सांस्कृतिक धरोहरलाई पनि के गरिएको छ त भन्दाखेरि यसलाई प्रतिबिम्बित गरेर राखिएको छ, सञ्चित गरेर राखिएको छ। त्यस्तै गरेर हाम्रा प्राचीन शिलालेखहरू भए जहाँ राजाहरूको पालामा है, अनि त्यसपछि त्यहाँ गरिएका तिनी उत्पादन गरिएका वस्तुहरू, निर्माण गरिएका सामग्रीहरू माताका भए, अनि त्यसै गरी विभिन्न धर्मका भए है, त्यस्ता किसिमका सामानहरूलाई पनि यस म्युजियममा चाहिँ के गरिएको छ त भन्दाखेरि संलग्न गरेर राखिएको छ, सङ्ग्रह गरेर राखिएको छ। त्यसैले चाहिँ यो एकदमै यो सङ्ग्रहालयमा चाहिँ हजुरहरू पनि आउन सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण र आउनै पर्ने यहाँ विभिन्न किसिमका वस्तुहरू देख्न सकिन्छ, विभिन्न किसिमका नलेजहरू पनि आर्जन गर्न सकिन्छ। त्यही भएर हजुरहरू पनि एकचोटि यो सङ्ग्रहालयमा कपिलवस्तु म्युजियममा चाहिँ तपाईँहरू भिजिट गर्नुहोला भन्न खोजेको है। नजिक बिहारको जगमा भेटिएका ईसा पूर्व तेस्रो शताब्दीका गोलाकार वर्गाकार पञ्चमार्ग मुद्राहरूको समूह भनेको छ।
सन् 2015मा पूर्वी क्षेत्रमा गरिएको उत्खनन पृष्ठभूमि स्तूप देखिन्छ।
ल हेर्नु है, सन् 2015मा पूर्वी बिहार क्षेत्रमा गरिएको उत्खनन पृष्ठभूमिमा स्तूपित पनि देखिन्छ भनेर यसरी लगाइएको छ।
पूर्व स्तूपित तिलौराकोट कपिलवस्तु पूर्व धारहरा 400 मिटर पारी अवस्थित रहेको
सो ल हजुर
उसको बाबाले राज्य गर्दाखेरि भएको कुरा अहिले खनेर भेटाएको, पुरिएको थियो, विभिन्न ठाउँमा खनेर यस्तो कुराहरू भेटाएको अनि यहाँ राखेको जम्मा गरेर कलेक्सन।
ओ ल यस्तो मूर्तिहरू, गजुरहरू भए। हेर्नुहोस्। सो बौद्ध तीर्थयात्रा भन्ने छ है। बुद्धले आफ्नो जीवनको अन्त्यतिर आफ्ना अनुयायीहरूलाई उनको जीवनसँग सम्बन्धित चारवटा महत्त्वपूर्ण ठाउँहरू लुम्बिनी जहाँ उनी जन्मिएका थिए, बोधगया जहाँ उनले ज्ञान प्राप्त गरेका थिए, सारनाथ जहाँ उनले प्रथम पटक ज्ञानको प्रचार गरेका थिए र कुशीनगर जहाँ उनले निर्वाण वा परिनिर्वाण प्राप्त गर्नेछन्, ती ठाउँहरूमा तीर्थयात्राको लागि महत्त्वपूर्ण हुनेछन् भनी भनेका थिए। ल हेर्नुहोस् है। सो ल हेर्नुहोस्, सो ल हेर्नुहोस्, ल हेर्नुहोस् यिनी मूर्तिहरू। ल हेर्नुहोस्, कपिलवस्तु किन महत्त्वपूर्ण छ भनेर यहाँ लेखिएको छ। किला पर्खालले घेरिएको तिलौराकोट शाक्यमुनि बुद्धले जीवनको आरम्भ 29 वर्ष बिताएको शाक्यहरूको राजधानी प्राचीन कपिलवस्तु नगर भनी पहिचान गरिएको छ भनेको छ। ल हेर्नुहोस् है, अरू धेरै कुराहरूले महत्त्वपूर्ण छ भनेर भनेको छ। मैले यो भिडियो मार्फत देखाइदिएको छु। ल ल हेर्नुहोस् न कस्तो राम्रो।
घेरिएको तिलौराकोट समृद्ध बुद्धले जीवनको आरम्भिक 29 वर्ष बिताएको शाक्यहरूको
सो यही हो कपिलवस्तुको पुनः प्राप्ति। सो ल हेर्नुहोस्, ल हेर्नुहोस्, यता यस्तो हेरेर राखेको ठाउँ। सो एकदमै राम्रो छ, तपाईँहरू पनि हेर्न आउन सक्नुहुन्छ। ल हेर्नु, यसरी बच्चाहरूलाई गजुर अरे, गजुर रहेछ। ए माथि लाउने, लाइनमा हिँड्नुहोस् ल, लाइनमा हिँड्नुहोस्। ल यहाँ यस्तो रहेछ, कस्तो राम्रो राम्रो माटाको लक्ष्मीको मूर्ति। यहाँ हेर्नुहोस्, यो जुम गरेर हेर्ने है। हामीले पढेको कुरा सोसलमा यहाँ देख्न पाइन्छ। यी माटाका भाँडाहरू। ल ल ए हेर्नुहोस् त ल। अनि के भनेको छ, बलौटे ढुङ्गाको उभिएको मूर्तिका टुक्रा। यो बलौटे माटोबाट निर्मित सामग्रीहरू है। अनि फेरि माटाका हात्तीहरू, माटोद्वारा बनेका हात्तीहरू, यो भइहाल्यो। यता फेरि वर्तमान समयमा तिलौराकोट कपिलवस्तु भनेको छ। अहिलेको समय कस्तो थियो र पहिलाको समय कस्तो थियो, ल हेर्नुहोस्। अनि यो तिलौराकोट कपिलवस्तुको मध्य भागको पर्खाल भनेको छ। पहिला यस्तो थियो है, अहिले मान्छेहरू हेर्न आउनुभएको छ, किनकि पहिलेका कुराहरू हो नि त यिनीहरू भनेको। सो अनि यिनीहरू फेरि तामा र चाँदीका मुद्रा भनेर लेखिएको छ यहाँ। सो अनि अरू यहाँ फेरि माटोको के भन्छ बसा साँडे, यिनीहरू साँडेहरू बनाइएको रहेछ। हेर्नुहोस् हेर्नुहोस् है, इँटाहरू, पहिलाका इँटाहरू यस्ता हुँदो रहेछन्। माटाको भाँडोहरू पनि, अनि कुमालको माटाको मुङ्ग्रो, मुङ्ग्रो, जाँतोको टुक्रा सकिन्छ। यहाँ नगरको मध्य भाग भन्ने छ, प्राचीन समयमा यस्तो भएको भन्ने यहाँ हाम्रो देख्न सक्नुहुन्छ। यस सङ्ग्रहालयहरू यहाँ साइमन सरले वर्णन गर्दै हुनुहुन्छ।
कति इम्पोर्टेन्ट चिज भ्यालुएबल छ त्यहाँ लेखेको कुराहरू हेर्दाखेरि नथिङ, तर एकदम प्राचीन एन्टिक एन्सियन्ट
ल हेर्नुहोस्, द्वारा किल्ला पर्खालहरू खाई भनेको छ। यस्ता पहिलेका पर्खालहरू यस्ता थिए, तर अहिले हामीले पढ्नमा मात्र पाइन्छ।
तलहरू। तल्लो म्युजियम तल पनि छ, तल अहिले हामी जहाँ जान्छौँ त्यो ठाउँमा यस्तो म्युजियम छ।
सो ल, तर कस्तो राम्रो राम्रो है, के हो थाहै नभएका कुरा सङ्ग्रहित के। ल यो के हो यो? सायद यसो हेर्दाखेरि त सिङ जस्तो छ होइन गोरुको, तर
के हो त यो?
के रहेछ कुनि माटोको भाँडा यो।
माटोकै हो यो, माटोकै हो यो।
ल, मुस्ताङको चोखो पानी गुफाबाट प्राप्त सामग्रीहरू भनेको छ। यस्ता के के हो यो? फलामको हो कि ढुङ्गाको समथिङ के हुनु न। ल यस्तो देख्न सक्नुहुन्छ। ल हेर्नु, यही हुन् हाम्रा सङ्ग्रहालयहरू। यिनीहरू वा कुषाणकालीन माटाका नर नारी मूर्तिहरू भनेको। ल
नारी मूर्तिहरू
यता पनि बाल्नुहोस् त बाबु, यता हजुर।
सुनकालीन माटाका नर नारी मूर्तिहरू।
यस्तो यस्तो ओके thank you. ल हेर्नु त सर, ढुङ्गाको सानो भाँडाहरूको बुट्टेदार बिर्को भन्नु।
अब पाल्पा गयो भने पाल्पा पनि देखाउँछ, पाल्पा दरबार पनि यस्तै यस्तै छ, तर यस्तो चाहिँ छैन।
हजुर,
पाल्पा दरबारमा पनि यस्तै यस्तै राखेको छ सङ्ग्रह गरेर।
यिनी फेरि के कुवासरकालीन माटाका भाँडाका टुक्राहरू भनेको छ। ल कहिले कालका प्वाल पारिएको माटोको टाइलको टुक्रा।
त्यो पैसाहरू छ, पैसाहरू सिक्काहरू छ, सिक्काहरू हेर त, त्यो सोर्स अफ हिस्ट्रीको सिक्काहरू कोइन्सहरू त्यहाँ छ नि, अफ कपर।
हजुर, वा समूहकृत गरिएका माटाका मालाका दानाहरू भनेको छ। माटाका माला पनि हुँदो रहेछ है। अब फर्स्ट टाइम देखेको मैले।
हुँदो रहेछ नि।
के भन्नुभयो
यो माटोको माला त मैले पनि उनेको देखेँ गाउँमा, हाम्रो बज्यैहरूले के
हो मालाहरू
त्यो हुन्छ नि त्यो रातो रातो यस्तो लाउँथ्यो नि पहिला
यो गाउँमा
हो, त्यसलाई हुन्थ्यो, त्योभन्दा
पहिला,
हाम्रो बज्यैहरूले उनेको अलि अलि याद आउँछ क्या मलाई यो।
पहिलाको होला यिनीहरू।
त्यो रातो हुन्थ्यो अनि कानमा लगाउँथ्यो। अहिलेको आजकल भोटेहरू लगाउँछ है त्यो रातो कालो
रातो हरियो होइन, झिलेमिले लाउँथ्यो। अहिले माटोको पनि हुँदो रहेछ नि त।
त्यो जमानामा।
टर्नतिर जाँदैछौँ। यो फेरि तिलौराकोट कम्युनिटी स्पेस भनेछ, मुस्ताङगन के भनेको राखेको छ। ल माटाका भाँडाहरू एन्ड हेर्नुहोस् त कस्तो राम्रो के। यिनी फेरि हाम्रो तर चताराई के के भनेको छ। सो यिनी मादलहरू भए, डम्फु के के हुन् है। सो यस्ता सङ्ग्रहालयहरू चाहिँ यिनीहरू त भइहाल्यो यो। हेर्नुहोस् यस्तो कतिहरू। ल सो म्युजियम। ल ल हेर्नुहोस्, ए यहाँ हाम्रो आज स्टुडेन्ट विगतको सम्झना भनेर दिएको छ। सो यहाँ पढ्न सक्नुहुन्छ।
मुस्ताङको चौथो पानी गुफाबाट प्राप्त, मुस्ताङ पोखराभन्दा माथिबाट प्राप्त गरेको सामान यहाँ
माटाका भाँडा यिनीहरू भए माटाका टुक्राहरू।
बनान मुस्ताङ।
वा यिनीहरू के के रहेछ? ए सुनकालीन तामाका मुद्राहरू, यिनीहरू मुद्राहरू सङ्कलन गरेर राखिएको रहेछ है सर।
पैसाहरू हेर त, पहिलाको जमानाका कोइन्सहरू यहाँ भेटाएका कोइन्स, सिक्काहरू,
ल हेर्नु कुन कुन कालमा कस्ता रहेछन् भन्ने कुरा। ल हेर्नुहोस्,
मालाका दानाहरू, पत्थरका मालाका दानाहरू, त्यो जमानाको म्युजियम भनेको न सङ्ग्रहालय, प्राचीन एन्टिक।
मालाका दाना।
Important to the historical point of view.
यो वाला हेर न कस्तो
ल साना साना पनि यसरी सङ्ग्रहालय गरेर राखिएको ठाउँ जहाँ
अगाडि।
यहाँ देखाउ त बाबु, यी पनि सिक्का रहेछन् यसो। ओ वाउ है,
हेर्नु त, बुद्धका सिसाका मालाहरूको दाना, सिसाको माला।
माटा र ढुङ्गाका मालाका दानाहरू भन्नुभएको छ ल भनेर लेखिएको छ।
मालाका दानाहरू।
पण्डितपुर, अब यो सगर हावा, अब यिनीहरू सबै रामगराम रामगराम पढ्नुपर्छ होइन। अब ल हजुर, अब निस्किने वानको गइसक्नुभयो। उहाँको फोटोकपी होइन, घरमा गएर निहालेर हेर्नुहोस् त। अनि अलिकति आँखा देखिएन के, अलिकति आँखा देखिएन होइन।
17 साल, 2017 साल
उहाँ सरले के भन्दै हुनुहुन्छ सुन्नुहोस् त।
नेपालमा पञ्चायती व्यवस्था सुरु गरेको राजा। अनि यो बर्माको, बर्मा तर युएनको जेनरल सेक्रेटरी युथान, पहिलो प्रथम युएन जेनरल सेक्रेटरी। यसरी पढ्नु पऱ्यो तिमीहरूले जान्दाखेरि।
प्रथम हो।
अब हामी जाने अहिले यहाँ फेरि तल खाना खाएपछि जाने यहाँ हो।
जन्मेको ठाउँ।
यहाँ छ बुद्धको फुटप्रिन्ट, बुद्धले टेकेको खुट्टा यहाँभित्र छ। त्यसलाई यहाँ बुलेट प्रुफमा राखेको छ, त्यहाँ अहिले तल गएर हेर्ने।
कोरियनको पैसा पनि सबै छ, कोरियन, चाइना सबै।
ओके ल, पहिलेका पुस्तकहरू सङ्कलन गरेर राखिएको ठाउँ प्राचीन नेपाल कस्तो थियो होइन, सो पहिलेका बुकहरूलाई सुरक्षित गरेर राखिएको ठाउँ। प्राचीन कालमा चाहिँ नेपाल कस्तो थियो र अहिले कस्तो हुँदैछ भन्ने कुरा होला नि यहाँ। एसियन नेपाल। अब हामी निस्कँदैछौँ अब। ल आउनु भाइ। ए कहाँ जानुभयो? ल गाडीमा जानुपर्ने है। हुन त यस्तोहरू दृश्यहरू देख्दै आउने।